आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज पनि हामी फेरि नेपालको राजनीतिक समसामयिक घटना परिघटनाको विषयलाई लिएर एकजना महत्त्वपूर्ण युवाहरूको नेतृत्व गर्दै आइरहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यूसँग हामी राजनीतिक भलाकुसारी गर्नको निम्ति उहाँलाई हामीले निम्त्याएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सागरजी।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसरी बिताइरहनु भएको छ आजभोलि दिनहरू?
यति बेला चाहिँ अब यो समय परिस्थितिलाई बुझेर हामीले साङ्गठनिक रूपमै नै एउटा मनस्थिति तयार गर्दै विभिन्न कार्यकर्ताहरूको माझमा भेटघाटको क्रमहरू कहाँ हामी पुग्नुपर्ने हुन्छ, कति बेला निस्कनु पर्ने हुन्छ, त्यो विषयमा चाहिँ हामी स्ट्यान्ड बाई रहेर चाहिँ साङ्गठनिक विषयलाई नै लिएर हामी जस समयलाई चाहिँ त्यसरी हामीले सदुपयोग गरिरहेछौँ।
हजुर। त्यो भनिरहँदा तपाईँहरू विगत लामो समयदेखि मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत युवाहरू त्यसरी अगाडि बढिरहेको देख्छु, तर पनि यो अस्तिको निर्वाचनमा चाहिँ तपाईँहरूको उम्मेदवारहरू कतैबाट निर्वाचित भएको देख्दैन।
हजुर हजुर,
किन यो परिस्थिति सिर्जना भयो?
यो राजनीतिक परिवेशलाई हामीले अध्ययन गर्नुपर्ने कुराहरू छन् यसमा, होइन? र अब यो गर्दै जाँदाखेरि अहिले जे होस् बहुसङ्ख्यक जनताहरूमा राजनीतिक चेतना आए तापनि यो चोर कुरा चाहिँ यो चोर दर्शन र सिद्धान्तको कुरा आउँदो रहेछ। यसमा आइपुग्नको निमित्त चाहिँ एउटा विश्वस्त रहेर चाहिँ विश्वस्त भएर चाहिँ आउनुपर्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि निर्वाचनको समयको नतिजाले जुन परिणाम देखायो त्यो हुनको निमित्त यहाँ यो स्वदेश अथवा यो देशभित्रको राजनीतिक कुराहरूले मात्रै नभएर होइन, अन्तर्राष्ट्रिय राजनीतिको कुरा आउँदो रहेछ, चाहिँ भू राजनीतिको कुरा आउँदो रहेछ, त्यसमाबाट चाहिँ हस्तक्षेप गरिएको कुराहरू हुँदो रहेछ। यो कुराहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने, एउटा मिन ढङ्गबाट अध्ययन गर्नुपर्ने कुराहरू रहेछन्। र यो कुराहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज व्यक्तित्वहरूबाट र हामीबाट चाहिँ त्यो गर्दै लाँदाखेरि चाहिँ यतिका लामो समय अवधिसम्म पनि हामीले विभिन्न निर्वाचनहरूमा चाहिँ सहभागिता त जनाएर आएका छौँ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको विषयलाई लिएर मजबुत रूपमा चाहिँ हामी खडा त भयौँ र विभिन्न यो सङ्गठन मार्फतबाट होइन चाहिँ सत्यता के हो, होइन सही के हो, गलत के हो, कालो र सेतोको बिचको भिन्नतालाई चाहिँ हामीले छुट्याउनको निमित्त चाहिँ हामीले अहोरात्र सङ्घर्ष गरेर चाहिँ आयौँ। तर के भइदियो भन्दाखेरि यो एउटा मिडिया मार्फत होइन, मिडिया र विभिन्न त्यसरी चाहिँ अब स्टन्टबाट चाहिँ खडा गरिएको होइन चाहिँ रोल त्यो एउटा चाहिँ पात्राहरूलाई चाहिँ तयार गरेर चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ आज हेरौँ न जनताहरूमा के खालको आएको छ भन्दाखेरि आशामुखी त बनेको छ, तर आशामुखी बन्दै गर्दाखेरि चाहिँ त्यसको चाहिँ आशामुखी बन्दै गर्दाखेरि त्यसको चाहिँ विश्वासघातको निमित्त होइन गलत रूपमा चाहिँ दुरुपयोग भएर आएको कुराहरू हुन् नि त होइन। त्यसलाई चिरफार गर्न नै हाम्रो चाहिँ समय व्यतीत भएको छ। तर अबको निर्वाचनहरूमा चाहिँ फेरि त्यो माहौल तयार बनेर जान त्यो जाँदैन भन्ने हामीले चाहिँ अनुमान पनि यो निर्वाचनले हामीलाई पाठ सिकाएको छ। किन भन्दाखेरि यो निर्वाचनबाट पनि चाहिँ जनताहरूले एक किसिमको चाहिँ विश्वास गरेर गएको अवस्था हो। यो अन्तिम लडाइँ थियो। यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि जुन बहुध्रुवीयको राजनीति छ होइन, कुन बाटोबाट हामीले अघिल्लो निर्वाचनभन्दा अगाडि पनि हामीले चाहिँ अन्तर्वार्ता मार्फत मिडिया मार्फत भनेका थियौँ नि त। अब हामीले कुन बाटोबाट चाहिँ जाँदाखेरि हाम्रो निमित्त चाहिँ सही हुन्छ, गन्तव्यमा पुग्छौँ होइन। बिआरआईको कुरा गऱ्यौँ हामीले, ब्रिक्सको कुरा गऱ्यौँ, G7को कुरा गऱ्यौँ होइन, चाहिँ हामीले एसपिपीको कुरा गऱ्यौँ। कुन बाटोबाट जाँदा चाहिँ देशले अथवा चाहिँ जनताले चाहिँ सही नेतृत्व पाउँछ, त्यो प्रकारले हामीले कुरा गऱ्यौँ नि। त्यो विषय चाहिँ अबको आउँदो निर्वाचनमा चाहिँ क्लियर कट भएर गइसके पछाडि त्यो लहर जुन प्रकारले हामीले देख्यौँ त्यो चाहिँ एउटा भनौँ मिडियाबाजी गरेर होइन अथवा मान्छेको जनताको चाहिँ ब्रेन वास गरेर चाहिँ त्यो प्रकारको लहर र लहरमा चाहिँ अगाडि बढेको सरकार देख्छौँ नि त हामी अहिले होइन। अहिलेको सरकार त त्यसरी अगाडि चलेको छ। हेर्नु न, सदनमा हेर्नुहोस्, नेतृत्व गरेर जाने, निर्वाचित भएर जाने सांसदहरूको बोली र चाहिँ मन्तव्यहरू हेर्नुहोस् न होइन, भनाइहरू हेर्नुहोस् न, त्यो त थर्ड क्लासले बोल्ने होइन, कुनै पनि योगदान नभएको, सङ्घर्ष नभएको होइन, कुनै पनि त्याग नभएको, अनुहारको भरमा होइन, चाहिँ परिचितको भरमा मात्रै चाहिँ त्यसरी अगाडि बढेको छ नि त, राजनीतिक धरातल छैन नि त होइन। त्यो कुराहरू चाहिँ मेन मेन कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुझेर अगाडि बढ्नुपर्ने भएको छ होइन। त्यो नबुझिकन, त्यो धरातल नबुझिकन त हामीले अगाडि बढ्यौँ भने पनि भोलि त दुर्घटना हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि हार जित जे जस्तो परिणाम आए तापनि जे होस् होइन, चाहिँ एकदम शुद्ध धानको चाहिँ अब भनौँ शुद्ध चामल भएर चाहिँ निफनेर भुस गएको अवस्था चाहिँ हो। यसमा हामीले कति पनि विचलित हुनु हुँदैन होइन, एउटा धैर्यशील बनेर बस्नुपर्छ। अहिले एउटा चुनौतीपूर्ण पनि छ।
त्यो भनिरहँदा सागरजी, जुन तपाईँहरूले जुन धैर्यता गर्नुपर्छ, निराश हुनुहुन्न भन्दै गर्दा जो तपाईँले अन्तर्राष्ट्रिय राजनीतिक प्रभावको कुरा गर्नुभयो नि, नेपालको अवस्थामा त यहाँको जनताले यहीँको राजनीतिलाई पनि गहनसँग बुझिरहेको अवस्था छैन नि।
हजुर हजुर, हो हो हो
जुन अन्तर्राष्ट्रिय राजनीतिको कुरा, जुन अन्तर्राष्ट्रिय राजनीतिक प्रभावको कुरा जुन गर्नुभयो तपाईँले, यसमा तपाईँहरूले जनतालाई चाहिँ कसरी सुशिक्षित गरेर लान सक्नुहुन्छ त?
हो, अहिले त्यही त, अब त्यो तपाईँले सही प्रश्न उठाउनु भयो। अहिलेको चाहिँ माहौलले त्यो प्रश्न स्वाभाविक हो, यो जनताको प्रश्न पनि हो क्या यो होइन। किन भन्दाखेरि अघि पनि मैले भने, जुन प्रकारले हामीले एउटा सही संस्कारबाट चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ समाजलाई, त्यो संस्कार सँगसँगै लानुपर्ने हामीले चाहिँ एउटा अभिभार बोकेको छौँ नि त, जिम्मेवारी लिएको छौँ नि त। हामीले राजनीति, निर्वाचन, चुनाव, जितको कुरा मात्रै गर्दैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि अब यो पहिलो स्टेप त हामीले पार गर्नै पर्छ। जनताहरूले अहिले जे होस्, आजभन्दा 5 वर्ष अगाडिको राजनीतिक परिवेशलाई हामीले स्मरण गरौँ न, त्यति बेला जनताहरूमा कति नै चेतना थियो र होइन, राजनीतिक चेतना थियो। तर कमसेकम अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको 35-40 वर्ष अगाडिको मुद्दाहरूलाई होइन, यो सङ्गठनबाटै प्रतिनिधित्व नगरे तापनि अन्य दलहरूमै रहे तापनि त्यो आवाज आएको छ नि, त्यो पनि हाम्रो जित हो क्या होइन। अहिले धर्मनिरपेक्षको कुराहरूमा होइन, जस्तै अब गाईको कुराहरू आएको छ, राष्ट्रिय जनावरको कुराहरू आएको छ नि त होइन, त्यो कहाँबाट आयो त? त्यसको मूल स्रोत चाहिँ कुन हो त? भोलि त त्यो अध्ययन हुन्छ होइन, त्यसको प्रमाण खोज्छ नि त। खोज्दाखेरि त मङ्गोल नेसनल अर्गनाइजेसन, यसको संस्थापक डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ र उहाँले लेख्नुभएको पुस्तकहरू त आधार छन् नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको यो जुन आएको छ धर्मनिरपेक्ष होइन, अब त्यो साथीहरूले जुन अब त्यो नाराहरू आएको छ अहिले त बोल्दैछन् नि त, तर त्यो साथीहरूलाई के महसुस छैन भन्दा, बोल्नु त बोल्दैछ, सही बोल्दैछ, तर के महसुस छैन भन्दाखेरि यसले चाहिँ राष्ट्रिय जनावर चाहिँ गाई होइन अन्य नै राख्नुपर्छ, गाई नै राखिनु हुँदैन, मासुको कुरा आयो नि त होइन, कुनै समुदायले चाहिँ सेवन गर्ने भन्ने कुरा आयो नि, त्यो सही त बोल्दैछ होइन, अन्य कुनै राख्नुपर्छ, कुनै कुरा राख्नुपर्छ, तर त्यो गहन रूपमा चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जवाबदेही बन्न सक्छ कि यसले चाहिँ धर्मनिरपेक्षलाई नै मजबुत बनाउँदैछ नि त होइन। यो मजबुत बनाउँदैछ भनेको कुरा फेरि त्यही साथीहरूलाई थाहा छैन क्या, तर त्यो थाहा हुने गरी त्यो खालको चाहिँ चेतना भर्ने काम चाहिँ एमएनओले गर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब त्यो धैर्यताको कुराहरू आउनै पर्छ, धैर्यता हुनैपर्छ। नेतृत्व पङ्क्तिमा चाहिँ हामीले धैर्यता नभइकन चाहिँ होइन नेतृत्व गर्नै सक्दैनौँ नि त। चाहिँ जिरोबाट उठ्यो, जिरोमा पुग्यो भने फेरि उठ्नुपर्छ होइन, लड्ने उठ्ने लड्ने उठ्ने, त्यो त निरन्तर प्रयास हामीले चाहिँ गर्दै जानुपर्ने नै हुन्छ नि त।
त्यो भनिरहँदा जुन नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन यानि तपाईँहरूको फाउन्डर प्रेसिडेन्टले आजभन्दा 36 वर्ष अगाडि हामीले चाहिँ उठाएको मुद्दा हो यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेर भनिरहँदा देशमा त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार त स्थापित भयो होइन, तर पनि आम समुदायमा त यो एजेन्डा कहाँबाट आयो, कसरी आयो भन्ने कुरा त थाहा छैन नि होइन।
हजुर हो।
र तपाईँहरूले यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा नै हो, हाम्रो एजेन्डा हो भनेर आम समुदायमाथि चाहिँ कसरी विश्वस्त बनाउन सक्नुहुन्छ त? के छ त्यो आधारहरू चाहिँ तपाईँहरूसँग?
यो अघि पनि मैले जोडेको थिएँ होइन, भोलि अब त एआईको टेक्नोलोजीको दुनियाँ छ होइन, हरेक कुराहरू हामीले अब विभिन्न मिडियाहरू मार्फतबाट, एपहरू मार्फतबाट होइन यसलाई रिसर्च गर्ने, खोज गर्ने होइन, अध्ययन गर्ने कुराहरू हुन्छ नि। त्यो त अब प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्टज्यूले पनि बारम्बार भनिराख्नु भएछ होइन, 100%मा 20%ले त्यो अध्ययन गरेर जाने कुराहरू हुन्छ, तर 80%लाई चाहिँ हामीले होइन, 80%लाई चाहिँ हामीले आफ्नो पक्षमा पार्नको निमित्त होइन, चाहिँ फकाउनको निमित्त, बुझाउनको निमित्त मात्रै अबको हाम्रो चाहिँ जिम्मेवारी बनेको छ नि त। त्यो भएकोले गर्दाखेरि 20%लाई चाहिँ हामीले फोकस गर्ने हो अहिले। 20%लाई चाहिँ हामीले त्यो कुराहरू चाहिँ प्रष्ट पारेको गयौँ भने प्रष्ट हुने पनि मेन्टालिटी छ क्या, होइन, 20%सँग चाहिँ। अब त्यो 20%ले नै हो तयार पारेर चाहिँ त्यो कुराहरू अगाडि बढाउने। यो चाहिँ बहस हुन्छ, संवाद हुन्छ, वाद विवाद हुन्छ, तर्क वितर्क हुन्छ। त्यस पछाडि आएको निर्णयको चाहिँ हामीले प्रतीक्षा गर्ने हो नि त, होइन। त्यसको लागि चाहिँ अहिले जुन तपाईँ हामी संवाद गर्दैछौँ, यसबाट पनि यो संवादबाट पनि चाहिँ एउटा निर्णय आउने, होइन, नतिजा आउने कुराहरू छ नि त। यो चाहिँ मैले उदाहरणको रूपमा तपाईँलाई जोड्न चाहेको।
यो भनिरहँदा जुन मङ्गोल नेसनल अर्गनाइजेसनको जुन फाउन्डर प्रेसिडेन्टले यो तेस्रो पुस्ताको कुरा गरिरहनु भएको छ नि त, अहिले तपाईँहरूको जो अहिलेसम्म यहाँसम्म आइपुग्दा जुन पुस्ताको कुरा गरिरहेको छ, तपाईँहरूको जुन अहिलेको एउटा नयाँ युवा पुस्ता होइन, जुन आएको छ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा व्यापक रूपमा जुन युवा पुस्ताहरू जोडिएको छ, अब के यो पुस्ताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि उठाउने र आम लोक समुदायको आवाजलाई बुलन्द गरेर जान सक्ने कतिको सम्भावना छ?
हामीले एउटा गम्भीर रूपमा पनि महसुस गर्नुपर्ने भएको छ अहिलेको युवा पिँढीले, होइन। हामी यो युवा पिँढीमा यो सिद्धान्त दर्शन हामीले चाहिँ लिएर चाहिँ जनता माझमा पुग्नुपर्ने जुन अभिभारा आएको छ, यसलाई गम्भीरताका साथ हामीले जिम्मेवारी बोध गर्नै पर्छ, होइन। किन गर्नुपर्छ भन्दाखेरि यसमा म जोड्न चाहन्छु, होइन, चाहिँ अघिल्लो पुस्ताहरूले जति सङ्घर्ष गरेर आउनुभयो, होइन, उहाँहरूको सङ्घर्षलाई चाहिँ खेर जान नदिनको निमित्त त्यो खेर जानुमा फेरि हाम्रो बेफाइदा पनि छ नि त, होइन, फाइदा त छैन। त्यस कारणले गर्दाखेरि अघिल्लो पुस्ताहरूले गर्नुभएको सङ्घर्ष, त्यो सङ्घर्षबाट हामीले पाएको प्राप्त गरेको फल, होइन, आज लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार यो त संस्थागत भएर गयो। अब यो कसैले कुनै शक्तिले पनि यसलाई मेट्न सक्दैन। तर यो भन्दै गर्दाखेरि हामीले त्यसमा ढुक्क परेर निर्धक्क भएर बस्ने ठाउँ पनि छैन। च्यालेन्जेसहरू कुनै समयमा कति बेला आउन सक्छ, तर त्यसको जवाबदेता बन्नको लागि चाहिँ यो अहिलेको हामी युवा पुस्ताले चाहिँ यसमा कतिसम्म हामीले त्याग तपस्या बलिदान गरेर जानुपर्छ भन्दाखेरि बारम्बार भन्छौँ हामी, यो चाहिँ पारिवारिक व्यक्तिगत जिन्दगीभन्दा माथि हामी पुगिसकेका छौँ, होइन। संस्कारगत भन्दा माथि, जातिगत भन्दा माथि हामी त्यो मेन्टालिटीमा पुग्दैछौँ। त्यो पुग्न पनि पर्छ, नपुगिकन हुँदैन, होइन। त्यो भएपछि चाहिँ हामीले अब बुद्ध जस्तै नास्तिक चोर बन्नुपर्ने अवस्था छ, होइन। बुद्ध जस्तै नास्तिक चोर तयार गर्ने चाहिँ कसले त भन्दा, नास्तिक चोर किन भनिन्छ भन्दाखेरि विज्ञानसँग जोडिएर, प्रकृतिसँग जोडिएर अनि इतिहासलाई साक्षी राखेर चाहिँ हामीले नास्तिक चोर भएर जान सक्यौँ भने मात्रै हामी पनि सफल बन्छौँ र हामीले हाम्रो समुदाय जनताहरूलाई पनि सफल बनाउन सक्छौँ, होइन। त्यसको लागि पनि हामीले चाहिँ जति पनि त्याग गर्न सक्छौँ, बलिदान गर्न सक्छौँ, होइन, चाहिँ हामीले अब प्रतिबद्धता जाहेर गरेर यो युवा पिँढीले, होइन, चाहिँ एउटा गम्भीर रूपमा चाहिँ गहन अध्ययनशील बनेर एउटा हिम्मत र आँटका साथ चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो भइसके पछाडि मात्रै अनि जनताले पनि विश्वास गर्नुहुन्छ क्या, जनताले विश्वास गरेर जानुहुन्छ। पहिलाको पुस्ताले गरेको सङ्घर्षलाई हामीले फेरि जोडेर त्यो सङ्घर्षलाई निरन्तरता दिएनौँ भने चाहिँ जनताले विश्वास गर्दैनन्। अहिले हामी त्यो विश्वास चाहिँ दिलाउने क्रममा छौँ नि त। त्यो दिलाइसके पछाडि चाहिँ हामीले पक्कै पनि आउँदो निर्वाचनमा हामी चाहिँ जितेर निर्वाचित भएर त्यो पनि सही ढङ्गबाट, हिजोको निर्वाचनको जस्तो होइन, निर्वाचनको नतिजा जुन आयो त्यो ठुलो कुरो भएन क्या, तर त्यो निर्वाचनबाट चाहिँ छनौट भएर गएको प्रतिनिधित्व गरेर जाने प्रतिनिधिहरूले चाहिँ कतिको सम्म, होइन, जनताको आवाज बन्न सक्यो, जनताको निमित्त फल प्राप्त दिलाउन सक्यो, त्यो भयो त महत्त्वपूर्ण कुरा, होइन। म जितेर हिजोको निर्वाचनमा गएँ अरे, तर आजको जस्तो सांसदको हालत, होइन, रुने हाँस्ने कराउने चिच्याउने बाज्ने जस्तो भएर त जनतालाई त खुसी पार्न सकिँदैन नि त, होइन। त्यो नाटकीय ढङ्गबाट चाहिँ त्यो खालको प्रकारले चाहिँ देशको नेतृत्व हुन सक्दैन नि त। त्यो भएकोले गर्दा त्यो विश्वास दिलाउँछौँ अब हामीले, होइन। त्यो दिलाउनलाई चाहिँ कुन तरिकाबाट, कुन तब्काबाट चाहिँ हामीले सङ्घर्ष गरेर जानुपर्छ, त्यो गरिसके पछाडि चाहिँ जनताले हामीलाई निर्वाचित गराएर पठाउने चाहिँ त्यो तयारी भएर चाहिँ जान्छौँ।
त्यो तपाईँले भनिरहँदा जुन नास्तिक चोर हुनुपर्छ भनेर भनिरहँदा आम समुदाय त एउटा आस्तिकको रूपमा कुनै न कुनै एउटा धर्म आस्थामाथि त विश्वास राखेको छ नि त।
हो,
त्यो विश्वासलाई चाहिँ उनीहरूले रातारात कसरी चाहिँ एउटा चाहिँ नास्तिक बन्ने या कुनै के अरे धर्मप्रति उसको आस्थालाई चाहिँ कसरी तोडाउन सकिन्छ?
त्यो च्यालेन्जिङ चाहिँ छ। किन भन्दाखेरि हामीले अहिलेको सामाजिक सञ्जालमा हेरौँ, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन, महामानव डाक्टर गोपाल गुरूङज्यूले दिनुभएको चाहिँ दर्शन र विचार बाहेक रहेको अन्य जोसुकैले पनि यो विषयमा चाहिँ वकालत र बोल्न सकेको अवस्था चाहिँ छैन। त्यसमा चाहिँ हामीले एउटा च्यालेन्जको रूपमा चाहिँ यो सङ्गठनले अगाडि बढ्दैछ होइन। त्यो अब नास्तिक चोर त हामी आफू तयार हुनु पर्यो पहिला होइन। सङ्गठनमा पनि त्यो खारिएर जानु पर्यो नि त। खारिएर चाहिँ कार्यकर्ताहरू पनि एउटा नास्तिक चोरको रूपमा अथवा नास्तिक भएर चाहिँ होइन, धर्मनिरपेक्षको पाटो बेग्लै छ, धर्ममा आस्था राख्ने कुराहरू बेग्लै छ होइन, तर त्योभन्दा माथिको कुरा आयो नि त होइन, राजनीतिक सुझबुझ राख्ने चेतनाको कुराहरू र देशको निमित्त उपयुक्त सिद्धान्त दर्शनको खाँचो छ नि त होइन। त्यो दिइसके पछाडि अथवा त्यो दर्शन र सिद्धान्त मार्फतबाट चाहिँ हामीले सक्रिय रूपमा अगाडि बढिसके पछाडि जनताले पनि त्यहाँनिर समर्थन नदिकन त फेरि जनता आफै पनि त्यो खालको आमूल परिवर्तनमा त पुग्न सक्दैन नि त। त्यसको निमित्त त हामीले यही हो, मिडिया मार्फतबाट सत्य तथ्य कुराहरू ल्याएर होइन, अहिले चाहिँ टेक्नोलोजीको दुनियाँ छ, विज्ञानको दुनियाँ छ, यसमा नढल्किकन चाहिँ यो देशमा आमूल परिवर्तन हुन सक्दैन। विभिन्न अन्धविश्वासका कुराहरू संस्कारगत रूपमा चाहिँ हामीलाई लादेर चाहिँ हामी स्वतन्त्र भन्दा स्वतन्त्र छैनौँ नि त, त्यो विचारमा स्वतन्त्र छैनौँ नि त। त्यसले चाहिँ हामीलाई नै खतम बनाइरहेको छ है भन्ने कुरा त अब सुरु भयो क्या। अबको लडाइँ भनेको चाहिँ त्यसरी पनि अगाडि सर्दैछ। यो त हिजोको दिनमा भन्दा त यो त बिखै हुन्थ्यो नि त, तर अहिले पचाउन थालेको छ नि त। यो किन भन्दाखेरि एमएनओको विचार र दर्शनले गर्दाखेरि हो नि त। त्यही दर्शन र विचारमा रहेर हामीले अगाडि सक्रिय रूपमा बढिसके पछाडि त जनतालाई पनि तयार भएर जानु सहज बन्छ नि त। तर हामी नै रोक्यौँ भने, हामी नै नास्तिक चोर बन्न सकेनौँ भने त जनतालाई तयार गर्न सकिँदैन। त्यस कारणले हामी आफूबाटै सुरु गरेर जानुपर्छ। त्यो त सम्भव असम्भव होइन नि त, सम्भव छ, तर त्यसको लागि हामी पनि तयार हुनु पर्यो। यो चाहिँ हामी सम्पूर्ण कार्यकर्ताहरू होइन, शुभचिन्तक समर्थक सबैजनाले चाहिँ यो चाहिँ हामीले सिको गर्नैपर्छ, नत्र भने असम्भव त यी अगाडि हिँड्दाखेरि पनि के होला, घटना होला भनेर डरको भरमा बस्यो भने त साँच्चीकै त्यो डरले होइन, मन बाहिर खाँदै खाँदैन, मनले खाइसक्यो डरले भन्ने हुन्छ नि त।
यो भनिरहँदा के सागरजी, जुन मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमाथि हामीले के देखिरहेको छु त भन्दा तपाईँहरू कुरा गर्नुहुन्छ बुद्धको, बुद्ध जस्तै नास्तिक हुनुपर्छ भन्ने कुरा गरिरहेको देखिन्छु, तर बाहिरबाट फेरि एउटा मान्छेहरूले चाहिँ तपाईँहरूमाथि चाहिँ होइन यो मङ्गोल नेसनल अर्गनाइजेसन र यसको नेता कार्यकर्ताहरूलाई चाहिँ क्रिस्चियनहरूबाट पश्चिमाबाट परिचालित हो भन्ने आरोप पनि त आइरहेको हुन्छ नि त। यो चाहिँ के सत्य हो, जनताले कसरी बुझ्ने तपाईँहरूलाई?
होइन, आरोप त अब जे पनि आउँछ नि, क्रिस्चियन यो चाहिँ अब पश्चिमी शक्तिको हातबाट परिचालित यो क्रिस्चियनको पार्टी हो, अनेक आउँछ, डलर खाएको भन्छ, के भन्छ होइन, हतियार बोकेर चाहिँ अब लडाइँ गर्नको लागि तयारी हुँदैछ, जे पनि भन्छ, त्यो मिडिया मार्फतबाट भन्छ। तर हामीले त्यो भनाइलाई चाहिँ होइन चिरफार गर्नुपर्ने कुराहरू होइन विभिन्न मिडिया मार्फतबाट पनि गरिरहेका छौँ। त्यो गर्दै जाने कुराहरू होइन, आरोप त जे पनि आउँछ। महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँलाई कति आरोप आयो, कति चाहिँ विभेद भयो, अनेक भयो होइन। सङ्गठनै जिरो पार्नको लागि, कोल्याप्स गर्नको लागि पनि अनेक दुश्मनहरू लाग्यो, आरोप आयो। त्योभन्दा अगाडि सिधा बुद्धलाई पनि, महामानव सिधा बुद्धलाई पनि अनेक आरोप आएकै हो होइन। नास्तिक चोर पनि त्यही ब्राह्मणवाद अन्तर्गत ब्राह्मणवादीहरूले वर्ण व्यवस्थाका ठेकेदारहरूले नै त्यो आरोप लगाएको हो। त्यो आरोप सिद्ध हुँदैन क्या। किन हुँदैन भन्दाखेरि जुन सत्य कुरा छ नि, ढिलाइ होस् होइन, देर होला अन्धेर छैन भन्छ नि, आज आएर त होइन प्रकाश जस्तै उज्यालो भइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि यो आरोप प्रत्यारोपहरू आउँछन्, तर हामीले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ त्यो आरोप आयो भनेर हामी रोक्यौँ भने चाहिँ फेरि त्यो आरोप सिद्ध हुन्छ। तर हामी रोकिएनौँ, निरन्तर सङ्घर्ष गरिराख्यौँ भने त्यो आरोप त भोलि हराएर जान्छ र आउने पिँढीले चाहिँ फेरि सही बाटो चाहिँ अपनाएर हिँड्न सक्छ क्या। त्यो बाटो चाहिँ हामी तयार गर्दैछौँ नि त।
तपाईँहरूले जुन युवा पुस्ताको कुरा गरिरहनु भएको छ, अहिले जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा जुन युवा पुस्ताले अब सङ्गठनलाई अगाडि बढाउनुपर्छ भनेर जुन कुरा गरिरहँदा जुन अहिलेको यो जेनजेड आन्दोलन पछिको सदनमा त धेरै त अहिलेको नयाँ युवा पुस्ता नै छ नि त, र मङ्गोल नेसनल अर्गनाइजेसनको युवा पुस्ता र त्यो सदनमा भएको युवा पुस्ताहरूमा भिन्न चाहिँ के हो?
यो यस्तो छ, अब यो भिन्नता त हामीले धेरै प्रकारले दिन सक्छौँ होइन, भिन्न चाहिँ धेरै प्रकारले दिन सक्छौँ। तर यति कुरा चाहिँ हो, जुन डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना थियो होइन, चाहिँ युवा पिँढीहरूमा हामीले होइन, युवा पिँढीहरूमा चाहिँ हामीले हाम्रो संस्कार सही संस्कार दिएर जानुपर्छ, होइन? त्यो जुन उहाँले बोल्दै आउनुभएको कुरा, अब त्यो सही संस्कार दिएर जानुपर्छ भन्दाखेरि त्यो संस्कारभित्र युवा भनेर मात्रै भएन नि त, होइन? त्यो संस्कारभित्र चाहिँ एउटा स्वतन्त्र रूपमा, समानता रूपमा, होइन, भातृत्वको महत्त्वलाई, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको महत्त्व र त्यसको अभ्यास कसरी गर्न सक्छौँ, होइन, त्यो खालको चाहिँ शिक्षा, त्यो खालको चेतना चाहिँ जुन युवा पिँढीमा जान्छ, जुन युवा पिँढीमा हुन्छ नि, त्यो चाहिँ आवश्यक छ नि त। त्यो खालको चाहिँ हामीले संस्कार सिद्धान्तमा चाहिँ हामीले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका युवा पिँढीहरूले चाहिँ अथवा कार्यकर्ताहरूले चाहिँ अगाडि बढ्दैछ नि त। अनि त्यसैमा त्यति एउटै फरक दिन चाहन्छु। अहिलेको अब यो जुन सरकारमा नयाँ युवाहरू त देखेका छौँ, तर त्यो साथीहरूले चाहिँ कुन संस्कारबाट अगाडि बढ्दैछन् त? त्यो त उनीहरूको अभ्यासले, उनीहरूको भोलिको नेतृत्वले हेर्नै बाँकी छ नि त, होइन? सही संस्कारबाट अगाडि बढेका छन् कि छैनन् भने हेर्नै बाँकी, हामीले भन्नै पर्दैन। त एमएनओको नजरबाट हेर्ने हो भने त त्यो संस्कारबाट नहुर्किकनै, होइन, फेरि तयार पारिएर अगाडि सारिएको छ नि त। किन भन्दाखेरि जनताको माग चाहिँ युवाहरू अब जाग्नुपर्छ, युवाहरूले देश चलाउनुपर्छ, नेतृत्व गर्नुपर्छ भनेर चाहिँ जनताहरूको सही माग त थियो, तर युवा भनेर भएन क्या। युवालाई त अगाडि बढाउने, तर उसको मनसपटलमा चाहिँ कस्तो संस्कार छ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह हुन्छ क्या। त्यो प्रश्न चिन्ह चाहिँ अब भइसकेको छ, होइन? त्यो राम्रो कुरा हो नि त, त्यो त हामीले हिजोदेखि भन्दै आएको कुरा जनताबाट पनि आइसक्यो, तर प्रश्न चिन्ह चाहिँ अब खडा भइसक्यो, त्यसको उत्तर त दिनै पर्छ नि त। उत्तर दिँदाखेरि गलत उत्तर दियोस् कि सही उत्तर दियोस्, होइन? गलत उत्तर दिएको छ भने उसले मार्क्स पाउँदैन, सही उत्तर दिएको छ भने मार्क्स पाउँछ नि त। त्यो सही उत्तर दिनेमा चाहिँ, मार्क्स पाउनेमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू, युवा पिँढीहरू चाहिँ अगाडि सरेको छ। यसरी म प्रश्न चाहन्छु कि
यो जुन संस्कारको कुरा आइरहेछ, अहिलेसम्म यो देशमा चलिआएको संस्कार र मङ्गोल नेसनल अर्गनाइजेसनले या तपाईँहरूले जुन अहिलेको युवा पुस्ताले स्थापित गर्न खोज्ने संस्कार चाहिँ कस्तो हो?
यो संस्कार त्यही हो, अघि मैले भनिसकेँ त, अब स्वतन्त्रता, समानता, भातृत्व मुखले बोलेर मात्रै हुँदैन नि त, कागजमा उतारेर मात्रै हुँदैन नि त। यो शब्द मुखले बोल्न सजिलो छ, कागजमा उतार्न पनि सजिलो छ, तर यसलाई अभ्यास गर्न सक्ने क्षमता र ल्याकत चाहिँ कोसँग छ भन्ने कुरा हो क्या, होइन? त्यही हो संस्कार भनेको।
त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तासँग मात्रै छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो अभ्यास गराउँदै आएको छ। हेर्नुहोस् त, नभए किन आज मङ्गोल नेसनल अर्गनाइजेसनको युवा पिँढीहरू, होइन, आन्दोलनको नाममा बुद्धि चेतनाविहीन भएर चाहिँ लहरको भरमा, होइन, चाहिँ अवसरको निमित्त, होइन, चाहिँ कमाउने भाँडोको निमित्त कुदेर जाने मङ्गोल नेसनल अर्गनाइजेसनको भित्रको कार्यकर्ताहरू हामी भेट्दैनौँ नि त। जो गयो ऊ त निफनी नै थियो नि त, ऊबाट केही पाउँदैन थियो सङ्गठनले क्या, ऊबाट चाहिँ जनताले पनि केही पाउने कुरै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदम कठिन छ, यात्रा कठिन छ नि त, होइन? सहजको निमित्त हो भने त आज म युवाको रूपमा आएँ नि तपाईँहरू माझमा, मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा प्रतिनिधित्व गरेर आएँ, होइन? सहजको निमित्त, होइन, चाहिँ कम्फर्ट जोनको लागि हो भने त म पनि अन्यतिर झल्किन्थेँ होला नि त। अन्य दल छ, धेरै पार्टीहरू छन्, होइन, टिकट दिन्थे, सांसद बनाउँथे, अनेक गर्थे होला नि त। तर के त भन्दाखेरि म यहाँ बसेर म फेरि काम गर्नको लागि आँट र हिम्मत जुटाउँदैछु नि त। निर्वाचनले मलाई कति पनि तलमाथि बनाउन सकेन। यो संस्कारले हो नि त, यो चाहिँ मङ्गोल दर्शनको संस्कारले त्यो मलाई सिकायो नि त। यो संस्कार थिएन भने त आज देख्दै गरेको युवा, होइन, सांसद त छन् नि, तर भोलि ऊ कहाँ पुग्छ टुङ्गो छैन क्या। आज जुन लहरमा ऊ बसेको छ, होइन, त्यो लहर अर्कोमा आयो भने ऊ अर्कोमा पनि झल्किन सक्छ क्या। त्यो त उदाहरण हामीले अहिले मिडियामा देखिरहेछौँ त। हिजो मङ्गोलको विषयमा बोल्नेहरू, होइन, मूलवासीको विषयमा बोल्नेहरू जनजाति र आदिवासीको कुराहरू गर्न थालेका छन्। किन भन्दाखेरि त्यहाँ कम्फर्ट जोन थियो, सहज वातावरण थियो, त्यहाँ उसको त्याग, बलिदान, तपस्या केही आवश्यक थिएन क्या। खालि उसले चाहिँ पार्टी बदल्नु थियो, उसले चाहिँ नेतृत्व बदल्नु मात्रै थियो। त्यो खालको गुलामी, त्यो खालको दासत्व मङ्गोल नेसनल अर्गनाइजेसन कार्यकर्ताले स्वीकारेको छैन नि। यही हो एउटा संस्कार, सही संस्कार भनेको।
त्यो भनिरहँदा जुन मङ्गोल नेसनल अर्गनाइजेसनको युवा पुस्ताले मात्र के यो मुलुक परिवर्तन गर्न सक्छ भन्ने हो तपाईँको?
मङ्गोल नेसनल अर्गनाइजेसनको युवा पुस्ताहरूले मात्र भन्ने कुरा चाहिँ यसमा त्यसो भन्दा पनि मङ्गोल दर्शनको संस्कार, मङ्गोल दर्शनको चाहिँ अब भनौँ यो फिलोसोफी, होइन, यो विचारले चाहिँ मुलुकमा आमूल परिवर्तन ल्याउन सक्छ, देशलाई चाहिँ शान्ति, समृद्ध र विकासको निमित्त अगाडि बढाउन सक्छ। यो विचार भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता मात्रैको कुरा आएन। यो विचार र दर्शनलाई चाहिँ लोक समुदायमा पुर्याइसके पछाडि उहाँहरू आफै नै प्रतिनिधि, उहाँहरू आफै नै चाहिँ एउटा योद्धाको रूपमा चाहिँ खडा भइसके पछाडि परिवर्तन, आमूल परिवर्तन हुने हो नि त। तर त्यसको लागि नेतृत्व चाहिँ चाहिन्छ हामीलाई। त्यो नेतृत्व चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जन्माउँदै जाने कुरा हो।
अब भोलि मानौँ एउटा परिस्थिति त्यस्तो आयो, मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा तपाईँहरूको यो जुन राज्य व्यवस्था आयो भने तपाईँहरू युवा पुस्ता चाहिँ सम्हाल्न चाहिँ कतिको तयारी हुनुहुन्छ?
होइन, यो हामीले सम्हाल्नको लागि तयारी बनेरै आइसकेको अवस्था हो होइन, सम्हाल्नको लागि तयारी बनिसकेको अवस्था नै हो। तर यो सजिलो चाहिँ छैन। आज जसरी निर्वाचन अथवा सांसद अथवा सरकार जुन प्रकारले गठन भयो र कसरी सम्हाल्दैछन् होइन, त्योभन्दा भिन्नै तरिकाले यो अगाडि बढ्छ। सम्हाल्न त सजिलो चाहिँ छैन, तर त्यो सम्हाल्नको लागि चुनौतीपूर्ण त्यो छ कामकारीहरू। त्यसको लागि त हामीले यतिका दशकसम्म चाहिँ सङ्घर्ष गरेर आयौँ नि, त्यो त तयारी हुनको लागि हो नि त। तयारी भइसकेका छौँ हामीले सम्हाल्नको लागि चाहिँ हामी विश्वस्त भएर नै बसेका छौँ।
त्यो भनिरहँदा अहिले जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई त आम लोक समुदायले त मत दिएर होइन तपाईँलाई निर्वाचित गराएर पठाएको त देखिँदैन। कि आउने निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अवस्था चाहिँ फेरि अस्तिकै निर्वाचन जस्तो हुने सम्भावना हो कि फेरि कस्तो छ, तपाईँहरू कसरी देखिरहनु भएको छ?
यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा यो सङ्घर्ष जुन अब लोक समुदायमा हामीले चाहिँ कसरी प्रस्तुत हुने, कसरी निर्वाचनमा होमिएर चाहिँ जितको निमित्त चाहिँ हासिल गर्ने भन्ने एउटा पोलिसी, एउटा त्यो खाकाहरू अथवा त्यो खालको एजेन्डाहरू, त्यो खालको चाहिँ अब योजनाहरू तयार भन्ने भएर जाने कुराहरू हुन्छ होइन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले अबको यो जुन राजनीति छ होइन, अबको यो अघि पनि मैले भने भू राजनीतिको कुरा, अन्तर्राष्ट्रिय र राष्ट्रिय राजनीतिको कुराहरू छन् होइन। त्यो विषयलाई लिएर पनि हामीले चाहिँ अब तयारी भएर जानुपर्ने हुन्छ। त्यो भइसके पछाडि चाहिँ जुन हिजोको लहरहरू थियो होइन, हिजोको जुन त्यो खालको चाहिँ माहौलहरू तयार गरिएको थियो, अबको आउँदो निर्वाचनहरूमा चाहिँ एमएनओको लागि पनि तयार भएर जाने कुराहरू त्यो हामीले चाहिँ सम्भावनालाई चाहिँ हामीले लिएर होइन, त्यो सम्भावनालाई चाहिँ हामीले खिचेर समातेर चाहिँ अगाडि बढिसके पछाडि हामीले त्यो जितको तर्फ हामी पुग्छौँ। त्यो जित फेरि मैले अघि पनि भने प्रश्न छ, त्यो जित हिजोको जस्तो जित रहँदैन। फेरि त्यो जितको लागि त केही समयसम्म हामीले चाहिँ रहेर होइन चाहिँ दुःख कष्ट कसरत कति गर्नुपर्छ होइन, यतिले पुग्दैन नि त, यतिले पुग्दैन। यो युवा पिँढीले यो अब समयमा चाहिँ हामीले त्यो प्रकारको सङ्घर्ष फेरि हामीले चाहिँ अझै गुणात्मक ढङ्गबाट चाहिँ गरेर जानुपर्ने हुन्छ।
त्यो भनिरहँदा तपाईँहरूले आउने निर्वाचनमा त्यो परिवेश चाहिँ कतिको देखिरहनु भएको छ?
त्यही त, आउने निर्वाचनमा चाहिँ हामीले अब त्यही अघि मैले कुरा जोडेँ, फेरि त्यही प्रश्न नै जस्तो लाग्यो मलाई होइन। सम्भावना भनेको अहिले हामीले त्यो सम्भावनाको निमित्त चाहिँ सङ्घर्ष गरेर त्यो निरन्तर हाम्रो प्रयास त जारी नै हुन्छ नि त, निरन्तर प्रयास गर्छौँ हामी होइन चाहिँ। अनि जनताले विश्वस्त रूपमा यही हो भन्ने खालको त्यो एउटा बिन्दुमा पुग्छ होइन। त्यो बिन्दु चाहिँ अबको निर्वाचनहरूमा चाहिँ त्यो हामी त्यो अनुमान लाउन सक्छौँ होइन, अड्कल गर्न सक्छौँ। त्यो गरिसके पछाडि चाहिँ हामीले जनताहरू माझमा अब कुन प्रकारले चाहिँ होइन, हाम्रो 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू छन् होइन, त्यसमा पनि अब विभिन्न समुदायहरू छन् होइन, विभिन्न भाषा भाषी बोल्नेहरू छन्, विभिन्न अब त्यो संस्कारमा ढल्केकाहरू छन्। अब उहाँहरूलाई चाहिँ हामीले कसरी कन्भिन्स गराउन सक्छौँ होइन, कुन प्रकारले चाहिँ हामीले अब अगाडि बढ्दाखेरि सही हुन्छ। तर त्यो जित्नको लागि चाहिँ मैले अघि पनि भने, जित्नको लागि चाहिँ अनेक तिगडम गरेर, उटपट्याङ गरेर होइन, मिडियाबाजी गरेर होइन, मिडियालाई हामीले चाहिँ सदुपयोग गरेर होइन, सही ढङ्गबाट चाहिँ सदुपयोग गर्ने, दुरुपयोग गरेर होइन, त्योबाट चाहिँ हामीले बहुमतको कुरा पनि आएन क्या। जित्नको लागि हामीले एक दुई सिटबाट सुरुवात गरेर गयौँ भने पनि त्यो उदाहरणीय बन्छौँ। त्यसको लागि चाहिँ हामीले त्यो अपिल र होइन अनुरोध चाहिँ गर्दै जान्छौँ। र फेरि जसरी हामीले हिजो सङ्घर्ष गरेका थियौँ, दुःख गरेका छौँ, त्यसरी नै फेरि हामी सङ्घर्ष र दुःखमा जुट्नै पर्छ। चाहिँ त्यो गऱ्यौँ भने मात्रै चाहिँ हामीले जितमा पुग्छौँ। तर फेरि अब बसेर पर्खेर हाम्रो समय आउँछ, बेला आउँछ भनेर चुप लागेर बस्यौँ भने फेरि बेला आउँदैन। सबैजना फेरि जागरुक भएर चाहिँ फेरि उठेर होइन, जुटेर फेरि हामीले सङ्घर्षको बाटो चाहिँ हामीले फेरि तय गरेर निस्कनुपर्छ अनि जित्छौँ। त्यसको लागि चाहिँ हामी फेरि दौडधुप गर्छौँ। अब भेटघाट कार्यकर्ताहरू माझमा होइन, जनता माझमा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ अब लिएर जान्छौँ होइन। कुन प्रकारले चाहिँ अब हामीले चाहिँ जनता माझमा चाहिँ एउटा कनेक्टेड भएर चाहिँ अगाडि बढ्न सक्छौँ, त्यो खालको कार्यक्रमहरू योजना गरेर जान्छौँ। त्यस प्रकारले हामीले चाहिँ आउँदो निर्वाचनमा चाहिँ त्यो खालको सम्भावना चाहिँ निर्माण गर्छौँ।
यो जाँदा जाँदै अब तपाईँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। आउने निर्वाचन स्थानीय तहको प्रदेश सभाको निर्वाचन पनि बाँकी छ। त्यो निर्वाचनमा तपाईँहरूलाई हामीले स्थानीय तहमा र प्रदेश सभाको निर्वाचनहरूमा निर्वाचित भएको देख्न चाहन्छौँ। त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र जाँदा जाँदै तपाईँ केही विषयवस्तुहरू छ भने राखिदिनुहोस् न आफ्नो दर्शकहरू।
अब यति बेला विभिन्न अब अहिलेको राजनीतिक समसामयिक विषयको कुराहरू छन् होइन, धेरै कुराहरूमा चाहिँ धावा बोलिएको कुराहरू छन्, यो आउनु पनि पर्थ्यो होइन। अहिले विभिन्न अब वाद संवाद भइरहेको छ, आफ्नो एजेन्डाहरू उठाइरहेको अवस्था छ र सामुदायिक बिचमा पनि, समुदाय समुदाय बिचमा पनि होइन चाहिँ खालको आन्दोलित बनाएर चाहिँ एक अर्कामा फेरि होइन चाहिँ एउटा युद्धको हिंसात्मक ढङ्गबाट चाहिँ युद्ध नै छेड्ने प्रकारले पनि आइरहेको अवस्था छ होइन। हामीले हिजोदेखि भन्दै आएको अबको जेनेरेसन, अबको युवा पिँढीले भनेको अन्धविश्वास होइन, कुसंस्कार अथवा जातीय सोचमा भन्दा पनि उनीहरूले स्वतन्त्र चाहन्छन् होइन, स्वतन्त्र भएको, आफू स्वतन्त्र भएको हेर्न चाहन्छन्, कसैबाट पनि हस्तक्षेप नभएको होइन, चाहिँ भनौँ स्वतन्त्र प्रेमी होइन, त्यो खालको चाहिँ अब अहिलेको समय बनिसकेको छ। त्यस कारणले गर्दाखेरि हिजोको जुन संस्कार थियो, हिजोको जुन प्रकारले चाहिँ होइन कुसंस्कार, स्वतन्त्रको महत्त्व नबुझेका होइन, स्वतन्त्र प्रेमी कमै थियो नि त होइन। अहिले त्यही भएर समुदाय समुदाय बिच पनि एक खालको चाहिँ द्वन्द्व मच्याउने खालको कुराहरू भइरहेको छ। यो भोलि गलत साबित भएर जान्छ। गलत साबित भएर जाने भएकोले गर्दाखेरि होइन यति बेला हामीले आउँदो पिँढीहरूको निमित्त सोच्नुपर्ने भएको छ, कस्तो बाटो दिएर जाने, कस्तो संस्कार, कस्तो चाहिँ विचार दिएर जाने होइन। भोलि गलत साबित हुनको निमित्त अब हाम्रो चाहिँ अभ्यास रहनु हुँदैन होइन। अहिलेको माहौललाई हामीले चाहिँ अब चाहिँ बुझेर आउँदो पिँढी अथवा अहिलेको युवा पिँढीहरूलाई चाहिँ हामीले टेक्नोलोजीको कुराहरू होइन, चाहिँ विभिन्न अब चाहिँ विज्ञान सम्बद्ध कुराहरू होइन, आधुनिकीकरणको कुराहरू, कसरी देशहरू विकास हुँदैछ होइन, कुन प्रकारले चाहिँ देशहरूले चाहिँ फड्को मार्दैछ, शक्तिशाली बन्दैछ, सुपर पावर हुनको लागि कुन प्रकारले अभ्यास गरिरहेछ, अब त्यतापट्टि चाहिँ ध्यान दिएर जानुपर्छ। तमाम बहुसङ्ख्यक अब होइन नेपालका चाहिँ बृहत नागरिकहरूले चाहिँ त्यो प्रकारले जानुपर्ने हुन्छ। त्यो प्रकारले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले पनि होइन त्यो खालको मेन्टालिटी तयार गरेर यो विषयलाई चाहिँ वकालत गर्दै होइन, अघि पनि भने मैले चाहिँ नास्तिक चोर अबको समयमा चाहिँ अब हामी एउटा नास्तिक चोर बनेर होइन कुनै धर्ममा पनि लिप्त भएर होइन त्यही नै संसार हो, त्यही नै हो भनेर चाहिँ अब बस्ने समय छैन। अब विज्ञानको विषयलाई लिएर होइन चाहिँ अब आधुनिकताको कुराहरूलाई लिएर विभिन्न विश्वका इतिहासहरू होइन कसरी प्रसिद्ध भए, कुन प्रकारले आए त, त्योसँग रहेर चाहिँ अब अध्ययनशील बनेर चाहिँ होइन चाहिँ अभिभावक, अहिलेको अभिभावकहरूले अथवा आउँदो अहिलेको चाहिँ युवा पिँढीहरू, आउने पिँढीहरूले चाहिँ अब यो विषयमा चाहिँ अध्ययन गर्नु सक्ने एउटा हामीले माहौल तयार गरेर जानुपर्छ। र अहिलेको अब समसामयिक विषय नै हो आएको कुराहरू होइन। बुद्धलाई चाहिँ अब हामीले एउटा महान नेता होइन, महान व्यक्तित्व, दार्शनिक व्यक्तित्व भनेर चाहिँ अब चिनाएर जानुपर्छ। यो गर्न सक्यौँ भने चाहिँ यसमा हामी सफल हुन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै होइन, यहाँका नेपाली बृहत नेपाली नागरिकहरू सफल बनेर जान्छन् होइन। त्यो सफलताको निमित्त चाहिँ अब विभिन्न आरोपहरू आउँछन्, प्रत्यारोपहरू आउँछन् होइन। चाहिँ अब यो चाहिँ यो धर्ममा आस्था राखेर यो धर्मलाई अगाडि बढाउने भन्ने तरिकाहरू विभिन्न आउँछन्। तर हामीले चाहिँ जवाफदेहिता बनेर होइन प्रमाण जुटाएर चाहिँ प्रमाण दिएर चाहिँ अगाडि बढिरहेको छौँ कि बुद्धलाई चाहिँ अब हामीले महान महामानव होइन, त्यसपछि अब महामानव डाक्टर गोपाल गुरुङज्यूको योगदानहरूलाई चाहिँ हामीले होइन बुझेर चाहिँ प्रकृतिसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित अनि इतिहासलाई साक्षी राखेर चाहिँ अब हामीले अगाडि बढेर जानुपर्छ भन्न चाहन्छु। सम्पूर्ण चाहिँ यहाँका अब दर्शकवृन्दहरूलाई अथवा लोक समुदायहरूलाई चाहिँ यो कुराहरू म राख्न चाहन्छु अन्तिममा।